नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बौद्ध 6 भुवाल डाँडामा रहेको विट्स एकेडेमी उच्च माध्यमिक विद्यालयका फाउन्डर प्रिन्सिपल ज्ञान बहादुर श्रेष्ठ सर। र विशेष गरी कक्षा 11मा विट्सले नयाँ भर्ना लिइरहेको छ। सो मानेमा विट्स एकेडेमी किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयलाई आज अझ बढी हामी जोड दिनेछौँ र अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। ज्ञानबहादुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद भाइलाई।
यतिखेरको व्यस्तता दौडधुप कस्तो छ सर? कक्षा 11को नयाँ भर्नालाई लिएर व्यस्तता दौडधुप र विद्यार्थी अभिभावकको पहुँचमा कसरी पुग्दै हुनुहुन्छ सर?
अहिले पक्कै पनि यो एसएससी दिइसकेका विद्यार्थीहरूले कक्षा 11 को लागि अब नयाँ भर्नाको कार्यक्रम चाहिँ हामीले नै सुरुवात गरिरहेका छौँ। अब बालबालिकाहरूलाई हामीले एक खालको गुणस्तर शिक्षा दिएर एउटा न्यून शुल्कमा चाहिँ यस विद्यालयमा विभिन्न अभिभावकहरूले अथवा विभिन्न विद्यालयका प्रिन्सिपल साथीहरूले यस विद्यालयमा चाहिँ कक्षा 11 पठन पाठन गर्नको लागि विद्यार्थीहरू चाहिँ पठाइरहेको अवस्था छ। साँच्चीकै भन्नुपर्दा अहिले विट्स एकेडेमी चाहिँ लगभग लगभग यो भौतिक संरचनाहरू पनि चाहिँ सायद विद्यार्थीलाई आवश्यक रूपमा चाहिँ तयार भएको र विद्यार्थीहरूले पनि यहाँ छिरिसकेपछि एउटा गुणस्तर शिक्षा हिजोको रिजल्टकोले बताएको अथवा हामीले साँच्चीकै भन्नुपर्दा एडभर्टाइज भन्दा नि हाम्रै हिजोका नानी बाबुहरू जो यहाँबाट कक्षा 12 दिएर गइसकेका, पास आउट भइसकेका ती बालबालिकाहरूले नै वास्तवमा उसका बहिनी भाइहरू अथवा छिमेकीबाट चाहिँ विद्यार्थीहरू चाहिँ ल्याउने काम गरिरहेको छ। र अहिले तत्कालीन अवस्थामा विट्समा चाहिँ 200 जना विद्यार्थीहरू चाहिँ भर्ना भइसकेको अवस्था पनि छ। र साँच्चीकै भन्नुपर्दा अहिले हामी प्रिन्सिपलहरूले ती बालबालिकाहरूलाई हाम्रो विद्यालयमा पठन पाठन गर्नको लागि, गुणस्तर शिक्षा दिनको लागि यहाँको इन्टायर टिमहरू पनि एउटा खटिरहेको अवस्था छ। र पक्कै पनि यहाँ छिरिसकेपछि बालबालिकाहरूले जस्तै कम्तीमा एउटा राम्रो क्यान्टिन उनीहरूले देख्छौँ। हामीले लगभग लगभग ठुलो क्यान्टिन चाहिँ ती बालबालिकाहरूको लागि तयार गरेको छौँ। साँच्चीकै भन्नुपर्दा अहिलेको बालबालिकाहरू विशेष रूपमा खेलकुदहरू पनि उनीहरूले मन पराउने भएको भएर एउटा बास्केट कोर्ट पनि हामीसँग डबल बास्केटबल कोर्ट पनि भएको छ। र ती सम्पूर्ण कुराहरूको कारणले गर्दा विद्यार्थीहरू चाहिँ हाम्रो विद्यालयमा चाहिँ आकर्षक र विद्यार्थी अनि उनीहरू चाहिँ यहाँ पढ्नलाई चाहिँ केन्द्रित भएको अवस्था छ।
अब एउटा विद्यार्थी नयाँ भर्नाको लागि आइरहँदाखेरि विशेष गरी उसले के के कुराहरूलाई जोड दिँदो रहेछ, कुन कुन कुराहरूलाई चाहिँ इङ्गित गर्ने रहेछ सर?
साँच्चीकै अहिलेको बालबालिकाहरू वास्तवमा धेरै चाहिँ एउटा ज्ञानी भन्नुपर्छ अथवा विषयवस्तुप्रति प्रखर। जुन बेला हामी विद्यार्थी थियौँ वास्तवमा हामी चाहिँ त्यहाँको क्याम्पस चिफ या त्यहाँको प्रिन्सिपलसँग बोल्न चाहिँ बहुत अलिक डराउने यस्तो अवस्थामा चाहिँ हामी हुर्केर आएको हिजोको दिनमा हामी विद्यार्थी हुँदा। तर अहिलेको बालबालिकाहरू चाहिँ के छ भने उसलाई आवश्यक पर्ने सेवा सुविधाहरूको विषयमा चाहिँ सबभन्दा बढी उहाँहरूले कुराकानी गरिहाल्नुहुन्छ। यहाँ आउनु साथै मलाई सोध्ने कुरा चाहिँ अब पक्कै पनि शुल्कको सन्दर्भमा उहाँहरूले जोडिहाल्नुहुन्छ। अनि धेरै विद्यालयहरू अथवा धेरै कलेजहरू, अब भन्न त वास्तवमा यो विद्यालय नै हो र पनि धेरै कलेजहरू चाहिँ उनीहरू घुमेर आइसकेपछि अनि हाम्रो यहाँको शुल्कको सन्दर्भमा सुन्दाखेरि उनीहरू पनि छक्क पर्छन् कि यत्रो भौतिक संरचना, यति राम्रो क्लासरुमहरू, बेन्चहरू भएको कक्षा कोठाहरू पनि अथवा सिसी क्यामेरा जडित, हाम्रो पनि सम्पूर्ण कक्षाहरूमा अहिले सिसी क्यामेरा जडित छ। ती सम्पूर्ण हेर्दाखेरि ती बालबालिकाहरूलाई चाहिँ फी चाहिँ तपाईँहरूको एकदम सस्तो रहेछ सर भन्ने खालको कुरा गरेको। अब हामीले नि के भनिरहेको छ भने तपाईँहरूले फी सस्तो गर्नुको कारण चाहिँ कम्तीमा हाम्रो यहाँ भूगोलमा भएका विद्यार्थीहरू अथवा यहाँबाट कम्तीमा 5 किलोमिटर वरिपरिका विद्यार्थीहरूलाई हामीले न्यून शुल्क दिएर चाहिँ यो सुरुवात गरेका छौँ भन्दा उहाँहरू चाहिँ यहाँ छिरिसकेपछि एउटा शुल्कको कारणले गर्दाखेरि नि उहाँहरू आकर्षित भए। अनि दोस्रो कुरा भनेको तपाईँको उनीहरूले क्याफेटेरियाको विषयमा सोध्छ। अनि हामीले पनि यहाँ हाम्रो चाहिँ एउटा क्याफेटेरिया हेर्ने हुनुहुन्छ, उहाँलाई चाहिँ ल तपाईँ यदि क्यान्टिनमा लगेर चाहिँ देखाउनुहोस् बालबालिकाहरू के छ, अनि कम्तीमा यहाँको स्टेजहरू छ राम्रो, हामीसँग गार्डनहरू भयो होइन, अनि अगाडि एउटा प्रिफेक्ट बिल्डिङ पनि भएको। अब हिजोको दिनमा 72 सालको भूकम्पले हामी आम नेपालीहरूलाई वास्तवमा दुःखी बनाएको छ। त्यसले त्यो दिन सम्झँदाखेरि सायद हामीलाई काली लाग्छ र पनि अब यो देशमा अब जस्तो जस्तो अवस्थाहरू सृजित हुन्छ त्यो अवस्थाअनुसार हामी हिँड्नुपर्छ। र यद्यपि हाम्रो यो ठुलो बिल्डिङ हुँदाहुँदै पनि हामीले त्यति बेलामा चाहिँ हाम्रो अभिभावकजीहरूले ठुलो बिल्डिङमा बच्चा नराख्ने भन्ने भनिसकेपछि मैले 2 महिनामा चाहिँ त्यो प्रिफेक्ट बिल्डिङ चाहिँ तयार गरेको, जहाँ अहिले हाम्रो 8वटा कोठाहरू छ। र अहिले विशेष गरी कक्षा 11 र 12 को विद्यार्थीहरूलाई नै हामीले त्यही बिल्डिङमा चाहिँ पठन पाठन गराएको छौँ।
उनीहरूले भित्री हेर्दाखेरि हाम्रो यो वातावरण एकातिर चाहिँ एकदम शान्त छ, यो अलिकति मेन बाटोबाट धेरै डिस्टेन्स पनि छैन, अनि जसले गर्दा उनीहरूलाई पठन पाठन गर्नको लागि यो शान्त पनि ठाउँ भएको र यहाँको फ्याकल्टी मेम्बरहरू पनि वास्तवमा एउटा मेहनती र वास्तवमा एउटा विद्यालय सञ्चालन गर्नको लागि मात्रै प्रिन्सिपलको भूमिका भन्दा पनि अब मेरो भूमिका आफ्नो ठाउँमा रहन्छ। अब प्लानिङको हिसाबमा अब एक खालको प्लानिङ हामीले दिनैपर्छ, म्यानेजरियल स्किल एउटा प्रिन्सिपलमा हुनैपर्छ। यद्यपि त्यो ममा हुँदाहुँदै पनि यहाँ खटिएका हाम्रा कर्मचारीहरू, हाम्रा शिक्षक साथीहरू, टिचिङ स्टाफ्सहरू पनि राम्रो भएको कारणले गर्दाखेरि ती बालबालिकाहरू चाहिँ हाम्रो विद्यालयमा बढी आकर्षित भएका छन्।
पछिल्लो समय शिक्षामा विशेष गरी कक्षा 11 को विषयलाई लिएर विभिन्न खालका बहसहरू पनि रहे सर। करिकुलम चेन्जदेखि लिएर फ्याकल्टी हटाउने कुराहरूदेखि लिएर यावत विषयमा बहस, छलफल र ती कुराहरू एउटा विद्यार्थीहरूले यस वर्ष सामना गर्नु पर्यो सर। यसको प्रभाव विद्यार्थीहरूमा देखिएको देखिएन सर। फ्याकल्टी हटाइयो, पुनः फेरि ल्याइयो, यसको प्रभाव कस्तो रह्यो सर?
यद्यपि अब राज्यले यो जुन खालको करिकुलम ल्याउने कुराहरू हिजो गरिएको थियो, हामीले पटक पटक भनिरहेको थियौँ कि अब काठमाडौँ प्याप्सन्स लगायत हाम्रो संस्थाहरूले चाहिँ हामीभन्दा केही अग्रजहरूलाई जो शिक्षासँग हामीभन्दा बढी चाहिँ अनुबन्धित छ, उहाँहरूले हामीले पटक पटक के भने तपाईँको एसएससीको रिजल्ट हुन एक महिना बाँकी छ, अब एक महिना बाँकी ल्याएको यो करिकुलम चाहिँ अहिलेको अवस्थामा लागू हुन सक्छ कि सक्दैन, र हामीले सोचेको चाहिँ यो करिकुलम यसपालि चाहिँ पक्कै पनि लागू हुन्न कि भन्ने हामीले लागिरहेको थियो। र पनि किनभने तपाईँको अहिले उहाँहरूले जुन खालको social studies, life skill education भनेर जुन खालको शिक्षा ल्याएको छ, सायद नेपालको लागि यो लाइफ स्किल एजुकेसन भनेको न्यू हुनसक्छ। यद्यपि नेपाल सरकारले हिजोदेखि नै भनौँ न यो ओबिटी चाहिँ कम्तीमा क्लास 8, 9, 10, 11, 12 सम्म लाने भन्ने कुरा त पक्कै पनि उहाँहरूले हिजोको दिनमा गरिरहेको अवस्था थियो। र पनि सरकारले अब आफ्नो ठाउँबाट उसको कमी कमजोरी कारणले गर्दा त्यो कार्यक्रमलाई कन्टिन्युटी दिन सकेन। सायद त्यसैले नै होला यसैपालि उहाँहरूको त्यो करिकुलम चल्न सक्ने अवस्था नै रहेन। यद्यपि अब अर्को साल त पक्कै पनि यो करिकुलम उहाँहरूले ल्याउला नै, सायद यसको लागि राज्यले अथवा शिक्षा क्षेत्रका हाम्रा शिक्षाविदहरूले यो विषयमा छलफल त पक्कै नै गरेर होला। र पनि मैले अहिले भन्नुपर्दा चाहिँ वास्तवमा यो 7 विषयले त विद्यार्थीहरू अनिलग्रस्त थिए। अब हामी सधैँ स्कुलमा पढिरहने, दिउँसो बिहानको चाहिँ 6 बजीदेखि लिएर बेलुकाको 5 बजीसम्म पढिरहेको अवस्था छ। फेरि पनि अब हामी 7वटा विषय लिइसकेपछि चाहिँ फेरि 10 to 4 त पढ्नै पर्ने हुन्छ भन्ने कुरा पनि ल्याए। अब अहिले वर्किङ our पनि कम्तीमा 1 घन्टाको बनाउने भनेर बनाइरहेको अवस्था पनि छ। त्यसले गर्दा एक खालको शिक्षामा अब हिजोको दिनमा हामी जुन विद्यार्थी थिएँ हामीले सुन्ने गर्थ्यौँ 30 मिनटभन्दा बढीको क्लास हुनुहुन्न, जसले चाहिँ बच्चालाई पटाएर लगाउँछ। अब अहिले त झन् 1 घन्टाको क्लास चाहिँ ल्याउने कार्यक्रम चाहिँ गरिरहेको छ। यसले पक्कै पनि असर त गरिरहेको नै छ। आम अभिभावकहरू अब के हुने, यो त के विद्यालय जस्तो हुने हो कि भन्ने कुरा पनि चाहिँ अब आम अभिभावकहरू त्यसमाथि चिन्तित पनि थिए। र पक्कै पनि अब शुल्कको कुरा पनि गर्दाखेरि हिजो 5 विषय पढाउँदा जुन खालको शुल्क हुन्थ्यो, अबको दिनमा 7 विषय पढाउँदा अभिभावकजीहरूलाई पनि कम्तीमा शुल्कको बर्डन अलिकति बढी चाहिँ पक्का नै हुन्छ होला। यद्यपि यसपालि चाहिँ हाम्रो कक्षा 5वटा मात्रै क्लासहरू हुने भएको भएर सायद त्यो बर्डन चाहिँ मैले हिजो 6 वर्षदेखि जुन शुल्क अहिले लिइरहेको छ, हालसम्म मैले त्यही शुल्क कुनै पनि शुल्क नबढाइकन त्यही शुल्कमा चाहिँ मैले अहिले कक्षाहरू सञ्चालन गरेको अवस्था छ। पक्कै पनि 7वटा भयो भने यसले असर त आर्थिक रूपमा पनि गर्छ, सामाजिक रूपमा पनि गर्ला, अथवा शैक्षिक रूपमा त विद्यार्थीहरूले त अप्ठ्यारै पर्ला जस्तो लाग्छ मलाई। किनकि अब उनीहरूले चाहिँ के फिलिङ्स बताइरहेको छ भने सर अब त हामी फेरि स्कुलै पढेको जस्तो हुने भयो नि। वास्तवमा विद्यार्थीले यो कुरा चाहिँ पक्कै पनि थाहा भएर पनि उहाँहरूले भन्दा हुन्छ।
अब यसको सुनवाई त यहाँहरूले पनि गर्नु पर्ला नि त, ती कुराहरू उठिरहँदा त।
त्यो कुरा यस्तो भयो, अब हामी चाहिँ एउटा शैक्षिक रूपमा एउटा विद्यालय सञ्चालन, एउटा निजी विद्यालय सञ्चालन गरेको अवस्था छ। यद्यपि हाम्रो अर्गनाइजेसनले त्यो कुराको आवाजलाई चाहिँ बुलन्द गरिरहेको अवस्था नै छ। सायद हुनसक्छ प्याप्सन र हिसानले यसै वर्ष यो 7वटा विषय चाहिँ लागू गर्ने भनेर राज्यले जुन खालको नीति ल्याएको थियो, त्यो नीतिलाई चाहिँ सायद उहाँले एक खालको चाहिँ डेलिगेसन गरेर ब्रेकडाउन त गरेको नै छ। यद्यपि राज्य पनि तयार नभएको अवस्था र हाम्रो संस्थाले पनि त्यो माग गर्दाखेरि यता अहिले संस्थाले माग ल ठिकै छ भनेर राज्यले सायद यो वर्ष छोडेको हुनसक्छ। तर मैले बुझेअनुसार अर्को साल चाहिँ पक्कै पनि यो 7वटा विषय लगाएर छोड्छ। र वास्तवमा यो शिक्षा एक खालको राम्रै छ, लाइफ स्किल एजुकेसन जसले 12 कक्षा सकेर जान्छ ती विद्यार्थीहरूले पक्कै पनि केही न केही रोजगारहरूको सिर्जना चाहिँ हुन्छ। उनीहरू 12 कक्षा सकेपछि सायद यो पनि हुनसक्छ कि राज्यले अहिले हाम्रो जति पनि युवाहरू विदेशी रहेको अवस्था छ, विदेश गइरहेको अवस्था छ, यो लाइफ स्किल एजुकेसन आइसकेपछि चाहिँ हाम्रो विदेशीका युवाहरू चाहिँ केही न केही हदसम्म पनि रोकिनेछ भन्ने मलाई लाग्छ।
त्यही कारणले गर्दा नै सायद यो शिक्षा चाहिँ राज्यले ल्याएको जस्तो मलाई पनि महसुस भइरहेछ। यद्यपि हाम्रो पालामा अब जुन ढङ्गले साइन्स र म्याथलाई त्यत्रो प्रायोरिटी दिन्थ्यो, अहिले त्यो सायद माइनस भइसकेको अवस्था छ। अब क्लास 9देखि नै अप्सनल म्याथमेटिक्सहरू अथवा यसै पालिदेखि इपिएचहरू हटाइसकेको, अब अर्को सालदेखि भनौँ न हटाइसक्ने अवस्था छ, किनकि 7वटा विषय भन्छ त इपिएचलाई हटाउने कुरा चाहिँ जुन ढङ्गले आइरहेको छ। अब बालबालिकाहरूले प्रेसरमा पढ्नु पर्ला जस्तो मलाई लाग्दैन होइन। बालबालिकाहरूले चाहिँ अब एकदम आनन्दित ढङ्गले उनीहरूले मन लागेको विषय पढेर उनीहरूलाई चाहिँ प्रेसर नहुने हिसाबमा सायद त्यही भएर त्यो करिकुलमको चाहिँ सायद निर्माण हुन गइरहेको जस्तो मलाई लाग्छ।
अब अहिलेको शिक्षाले जो बालबालिका हुनुहुन्छ उहाँहरूलाई कतातिर डोराइरहेको के अनुभूति गर्नुहुन्छ सर यहाँ?
मैले त फेरि पनि के भन्न चाहन्छु भने नि, वास्तवमा मैले जुन ढङ्गले हिजोको दिनमा पढेँ नि, त्यो पढाइ र अहिलेको पढाइको फरक, आकाश फरक चाहिँ एउटा फरक पाएको छ वास्तवमा है। किनभने हिजो हाम्रो पालामा जतिसुकै भयो भने वास्तवमा इन्टरप्रिटेसनहरू एकदम हाई थिए। जस्तै अब म आफै पनि म्याथमेटिक्सको टिचर भएको नाताले हिजो चाहिँ सी म्याथ र ओ म्याथमा यति हाइली इन्टरप्रिटेसनहरू थियो, जियोमेट्रिकल कुराहरू कति हाइली थियो। हाल चाहिँ के छ भने तपाईँको कति कोर्सहरू हटाइसकेको छ, टाइम एन्ड वर्कहरू अहिले हटाएको अवस्था छ। लगभग लगभग जियोमेट्रीका जुन आउट क्वेसनहरू एकदम गाह्रो गाह्रो त्यो पनि अहिले हटाए भने चाहिँ वास्तवमा हिजोको शिक्षालाई र अहिलेको हेर्दाखेरि साँच्चीकै क्वाइट डिफ्रेन्स छ। तर हिजो हामीलाई प्रेसराइज थियो भने आजको बालबालिकाहरूलाई त्यो प्रेसराइज छैन। र हामीले भन्ने पनि गरिरहेको छौँ, सायद यो फिल्डमा भएर नै होला, विद्यार्थीको गुणस्तर भनेको वास्तवमा चाहिँ घटिरहेको अवस्था छ। सङ्ख्यात्मक रूपमा शिक्षाका कुरा चाहिँ बढिरहेको होला, तर वास्तवमा उसले प्राप्त गर्ने जुन खालको ज्ञान छ, त्यो दक्षता छ, त्यो कुरा चाहिँ उसको घटिरहेको अवस्था छ। र बालबालिकाहरूलाई अहिले हामीले हेर्ने गरेका छौँ र एक खालको यो राज्यको जुन खालको ग्रेडिङ सिस्टम आए, अब 11, 12 पनि त्यो सिस्टम आइसकेको अवस्था छ। अनि बालबालिकाहरू चाहिँ अब हामी फेल हुन्नौँ भन्ने कुराले गर्दाखेरि पनि वास्तवमा तिनीहरूले पढ्नलाई चाहिँ छोडेको अवस्था पनि देखिन्छ। र साँच्चीकै यसले राज्यलाई ठुलो घाटा पुर्याउँछ, हाम्रो गुणस्तरमा चाहिँ साँच्चीकै ठुलो आँच पनि आउँछ। अब मलाई एउटा कुरा अहिले के दुःख लागिरहेछ भने पोहोर साल चाहिँ लगभग लगभग भनौँ न अब डी प्लस सोसल र नेपालीमा डी प्लसभन्दा मुनि आएका विद्यार्थीहरू लगभग लगभग 1.5 लाखभन्दा बढी थिए। हाल चाहिँ के छ भने त्यो पनि प्र्याक्टिकल मार्क्स दिएर त्यो डी प्लसवाला पनि पढ्न पाउने भइसकेपछि भर्खरै अहिले 60-70 अथवा उसले ग्रेड वृद्धिको लागि परीक्षा अब सायद यो साउन 21-22 गते कति हुनेछ त्यो गर्दैछ। तर त्यसले एउटा के गरायो भने अनि जो विद्यार्थीहरू त्यो ग्रेडभन्दा मुनि छ उनीहरू चाहिँ इन्जिनियरिङ फिल्डमा जानुपर्ने रे। अब बिचरा जबकि विद्यार्थी आफै कमजोर छ, त्यो कमजोर भएको विद्यार्थीहरूलाई चाहिँ उता इन्जिनियरिङ सिटिभिटीका इन्जिनियरिङ कोर्समा जानुपर्ने, अनि बिचरा ती भनेका उसै त कमजोर विद्यार्थीहरू, त्यही माथि उनीहरूलाई इन्जिनियरिङ फिल्ड पढ्नुपर्ने, अनि त्यही माथि जस्तै कलेजहरूलाई इन जनरल अब मैले लिएको वर्षको हेर्नुहोस् 20,000मा मैले पढाइरहेको छ। ती बालबालिकाहरूले त अहिले सिटिभिटी कोर्स भन्छ 2.5 लाखदेखि 3 लाख पनि तिर्नु पर्ने। एकातिर चाहिँ एक खालको अभिभावकहरूलाई बर्डन पनि त्यहाँ आए र एकातिर उनीहरू भाषागत रूपमा पनि कमजोर हुन्छन्, उनीहरूले फेरि केमा पढ्नु पर्यो इङ्ग्लिस मिडियममा नै ती बालबालिका जसले चाहिँ ई ग्रेड ल्याए अथवा डी प्लसभन्दा मुनि ल्याए तिनीहरूले चाहिँ ती इन्जिनियरिङ फिल्डमा पनि पढ्नुपर्ने, तर भाषागत रूपमा हेर्दा उनीहरूले अङ्ग्रेजी विषयमा पढ्नुपर्ने छ। अङ्ग्रेजी भाषामा पढ्दाखेरि झन् टेक्निकल वर्ड्सहरूले झन् तिनीहरूलाई गाह्रो पार्छ कि भन्ने चाहिँ हामीले नै फिलिङ गरिरहेको छ। यद्यपि बालबालिकाहरूले अहिलेको शिक्षालाई एकदम इजिली ल्याएको छ, उनीहरूले नो बर्डन, फ्यामिलीले पनि पहिलेको दिनमा हिजो साइन्स म्याथ पढ यो पढ भन्ने जुन खालको प्रेसर थियो अब सायद त्यो प्रेसरहरू हटेको अवस्था होला। र यद्यपि चारवटा विषय कम्पलसरी भोलिका दिनमा गरे तापनि तिनवटा विषय त पक्कै नै अहिलेको जस्तै अप्सनको रूपमा रहनेछ होला।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, यतातिरै केन्द्रित रहिरहनु भएको छ। अब यतिखेर विद्यार्थी अभिभावकको चासो कुन विषय छनौट गर्ने अथवा कुन कलेज रोज्ने भन्नेतिर उहाँहरूको ध्यान केन्द्रित भएको छ। अब यो मानेमा यहाँको अनुभवले के बताउँछ सर, के भन्नुहुन्छ जो विद्यार्थीले सही कलेज छनौट गर्दाखेरि कसरी छनौट गर्ने र सँगै विषय छनौट गर्दा के के कुराहरूलाई ध्यान दिने सर?
वास्तवमा सबभन्दा ठुलो कुरो त हाम्रो अभिभावकको क्रय शक्ति। जस्तै मैले जहिले भन्ने कुरा चाहिँ के छ भने कस्तो खालको इफिसियन्सी छ त हाम्रो गार्जेन्सको। गार्जेनले आफ्नो आर्थिक स्थितिलाई पनि हेर्नुपर्ने हुन्छ। अब आफ्नो आर्थिक स्थिति चाहिँ अप्ठ्यारो स्थितिमा रहेको छ अथवा अघि नै भने शिक्षा यति अब सजिलो सहजीकरण गरिसकेको छ राज्यले। राज्यले सायद जनतालाई केही हदसम्म फिनान्सियल रूपमा पनि सपोर्ट होस्, फिनान्सियल रूपमा पनि केही हदसम्म कमी रहोस् भनेर नै सायद यो शिक्षाको चाहिँ कुराकानी सायद राज्यले गरेको अवस्था होला। तर मैले अहिले भन्नुपर्दा चाहिँ वास्तवमा हाम्रो अभिभावकजीहरू जसले अहिले बालबालिकाहरू चाहिँ पठन पाठन गरेर चाहिँ आइसकेका छ अथवा अब राम्रो तपाईँको ग्रेड ल्याएर भनौँ न, अझ एकदम राम्रो भन्दाखेरि राम्रो जिपिए ल्याएर, अझ ग्रेड पनि नभनौँ, इन्डिभिजुअल सब्जेक्टहरूमा ग्रेड होला, राम्रो जिपिए ल्याएर जुन खालको बालबालिकाहरूले अब साइन्स पढ्ने भनिरहेको छ अथवा कुन अरू अरू म्यानेजमेन्ट पढ्ने भइरहेछ। आज संसारको इतिहास हेर्ने भने 75% मानिसहरूले अथवा विद्यार्थीहरूले म्यानेजमेन्ट पढिरहेको छ, 5 देखि 7%हरूले हेर्नु साइन्स पढिरहेको छ, किनकि अन्य फिल्डहरूमा अलिक महँगो पनि देखिन्छ। तर मैले अहिले अभिभावकहरूले भन्नुपर्दा चाहिँ तपाईँले तडक भडक भएको कलेजहरू हेर्नुभन्दा किनकि त्यो तडक भडक हुँदैमा त्यो कलेजमा राम्रो शिक्षा हुन्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। बालबालिकाहरूलाई टाढा टाढा गाडी चढाएर पठाउने या अथवा बाइक लिएर पठाउने भन्दा आफ्नै भूगोलमा भएका कलेजहरू खोल्नुहोस्। हेर्नुहोस्, अहिले त राज्यले सबै कलेज विद्यालयहरूलाई लगभग +2 बनाइसकेको अवस्था छ अथवा +2 बन्नलाई चाहिँ तपाईँको अवसरहरू दिइरहेको छ। र मैले बुझेअनुसार अहिले हाम्रै हेर्नु न बौद्ध जोरपाटीतिर धेरै विद्यालयहरूले +2 ल्याइसकेका छ। म आम अभिभावकलाई के भन्न चाहन्छु भने तपाईँले कम्तीमा स्थानीय रूपमा रहेको कलेजहरूमा पढाउनु हो भने तपाईँको बालबालिकाको फीहरू पनि कम हुनेछ र त्यो पढाउनुहुँदाखेरि पनि पक्कै पनि अवश्य सुविधाहरू तपाईँले खोज्नुहुन्छ भने वास्तवमा तपाईँले त्यहाँ हेर्दाखेरि त्यहाँको प्रिन्सिपलको अवस्था कस्तो छ, प्रिन्सिपलले कति पढेको छ। अब अहिले त हेर्नुहोस् निजी विद्यालय अब भन्नु नै अलि अप्ठ्यारो लाग्छ आफूलाई, अब कति चाहिँ अन्डर ग्रेजुएटहरूले पनि चलाइरहेको अवस्था छ र पनि त्यो पनि एक खालको ध्यान दिइदियो भने भोलि चाहिँ लिगलीको कामलाई काम लाग्छ। अनि प्रिन्सिपल कस्तो छ अथवा त्यहाँको टिचिङ फ्याकल्टीहरू कति छ कस्तो छ, हो तपाईँहरूसँग मिलनसार कतिको हुन्छ। अब 11मा एउटा बिल भनेर लिने, 12मा गएर अर्को बिल बनाउने कलेजहरू यहाँ 90% भन्दा बढी छन्। हेर्नुहोस्, हामीले त जे कक्षा 11मा लिएछ त्यो 12मा हालसम्म लिएको अवस्था, त्यो पनि 6 वर्ष अगाडिदेखि जुन बेलादेखि मैले कलेज खोलेँ कक्षा 11 र 12को फी चाहिँ मैले एउटै बनाएको छ। होला कलेजको आफ्नै खर्चहरू हुनसक्छ, त्यसले गर्दा उहाँहरूले 11मा लिने फी र 12मा लिने फीमा 50% भन्दा बढी लिएर लिएको कलेजहरू पनि धेरै छन् अहिले मैले बुझेअनुसार। किनकि यो क्षेत्रमा लगभग लगभग मैले धेरै वर्ष चाहिँ बिताइसकेको भएर चाहिँ मैले वास्तवमा हाम्रा अभिभावकहरूलाई के भन्नुपर्छ भने तपाईँले कलेज छनौट गर्दा कम्तीमा त्यहाँको टोयलेटदेखि लिएर किचनसम्मको कुराहरू सबै हेर्नुपर्छ, त्यहाँको शैक्षिक कुराहरूदेखि लिएर त्यहाँको स्टाफदेखि लिएर त्यहाँको भौतिक संरचनाहरूदेखि लिएर सम्पूर्ण कुराहरू कम्तीमा तपाईँले हेर्नुपर्छ। र त्यहाँ साधारण तरिकाले अथवा तपाईँको बालबालिकाको एसेसिबिलिटी अनुसार त्यहाँ चाहिँ तपाईँको बालबालिकाले चाहिने सुविधाहरू छ कि छैन त्यो पनि कम्तीमा हेरिदियो भने तपाईँले राम्रो हुनेछ। र मैले फेरि पनि जोड्दै भन्छु कि हाम्रो भूगोलमा भएका +2लाई नै तपाईँहरूले जोड दिनुहोस्। कम्तीमा तपाईँको स्थानीय रूपमा त्यो भइदियो भने तपाईँको बच्चाको ट्राभलको जुन खालको ट्रान्सपोर्टेसन चार्ज हुन्छ, आज कलेजले ट्रान्सपोर्टेसन चार्जको नाममा 25,000 देखि 30,000 रुपियाँ लिइरहेको अवस्था छ। कम्तीमा त्यही पैसाले तपाईँले स्थानीय रूपमा भएको कलेजमा पढ्नुभयो भने त कम्तीमा तपाईँको बालबालिकाले त्यही जुन एउटा मोनिटरी बर्डन, जुन फिनान्सियल बर्डन तपाईँहरूलाई हुन्न। अब बालबालिकाले धेरै कुरा खोज्यो भन्दैमा म विद्यार्थीहरूले पनि यो भन्न चाहन्छु कि कम्तीमा तपाईँले आफ्नो आमा बुबाको पनि गच्छे हेर्नुहोला, तपाईँको आमा बुबाको चाहिँ कस्तो खालको कमाइ छ त्यसलाई पनि ध्यान दिनुहोला। ठुला कलेजको नाममा आमा बाबुको ढाडै सेक्ने गरी अथवा आमा बाबुलाई ऋणमा डुबाउने हिसाबमा तपाईँले त्यस्तो काम नगरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँले जहाँ पढे पनि वास्तवमा यदि तपाईँ सही हो, तपाईँ साँच्चीकै राम्रो पढ्ने विद्यार्थी हो भने तपाईँले जहाँ पढे पनि वास्तवमा तपाईँले त्यो कुरा प्राप्त गर्नुहुनेछ। यो मेरो चाहिँ साँच्चीकै भन्ने भने मेरो विगतको 20औं वर्षको अनुभव हो। तपाईँले जहाँ पढे पनि जसरी पढे पनि यदि तपाईँ ट्यालेन्ट हुनुहुन्छ भने साधारण कलेजमा पढे पनि तपाईँले त्यो कुरा एचिभ गर्न सक्नुहुन्छ, जसले गर्दा हाम्रो अभिभावकहरूलाई तपाईँको बर्डन हुन्न फाइनेन्सियल रूपमा।
अब यो मानेमा विट्स एकेडेमी उच्च माध्यमिक विद्यालय किन पढ्ने र सँगै कुन कुन विषयको लागि विट्स एकेडेमी आउने सर?
अब इन जनरल अब अहिले बालबालिकाहरू जब एसएससी पास आउट भइसक्छ, अब पास आउट नै भन्नु पर्दैन, यो हाम्रो चाहिँ यो चलन चल्तीको भाषा जहिले हामी पास आउट भन्छौँ। जनरल ग्रेड ल्याइसकेपछि उसले अहिले राज्यले 1.6 GPA चाहिँ आयो भने उसले चाहिँ इलिजिबल हुन्छ भनिरहेछ होइन। They are very eligible to study if they get 1.6 GPA and more than 2 सब्जेक्ट्समा चाहिँ तपाईँको D+ भन्दा माथि आयो भने पढ्न पाइन्छ भन्ने एक खालको रुल त उहाँले बनाएको छ। त्यही रुलको अनुसार हाम्रो विट्स एकाडेमीमा किन पढ्ने भन्दा मैले अघि नै भने एकदम न्यून शुल्कमा कम्तीमा मेरो बाउबाजेले यो चाहिँ सम्पत्ति राखिदिएको भएर अहिले मैले यसको उपभोग गरिरहेको छु। बालबालिकाहरूलाई त्यो चाहिँ जुन खालको एउटा चाहिँ रेन्टको बर्डनहरू उनीहरूलाई हुन्न, जसले गर्दा हाम्रो शुल्क चाहिँ एकदम कम छ। साँच्चीकै भन्दा तपाईँको कक्षा 11मा अहिले हामीले 1000 रुपियाँ पढाइरहेको छौँ, महिनाको 1000मा हामी कक्षा 11मा पढाइरहेको छौँ बालबालिकालाई। 6 वर्ष अगाडिदेखि नै हालसम्म पनि पढाइरहेको छौँ र म आफै पनि यसमा पुरा खटिरहेको अवस्था छ। म चाहिँ एमएससीको स्टुडेन्ट्स पनि भएको नाताले म चाहिँ खास विशेष गरी साइन्स म्याथमेटिक्सको स्टुडेन्ट हुँ होइन, र पनि यहाँ हाम्रा चाहिँ विद्यार्थीहरूले म्यानेजमेन्ट, ह्युम्यानिटिज र एजुकेसन पढाएको छ। एजुकेसनमा चाहिँ एकदम न्यून छन् विद्यार्थीहरू, स्पेसली म्यानेजमेन्टमा चाहिँ मोर देन 150 स्टुडेन्ट्सहरू एडमिट भइसकेको अवस्था छ र ह्युम्यानिटिजमा चाहिँ 30जना चाहिँ हाम्रो भइसकेको छ। यो चाहिँ एकदम नोमिनल फी हामीले लिएको कारणले गर्दा तपाईँहरू अभिभावक र विद्यार्थीहरू हाम्रो विट्स एकाडेमीमा पढ्नुपर्छ भन्ने मानसिकता हामी बोक्छौँ। मैले फेरि पनि जोडेँ, भूगोलमा भएको कलेजहरूलाई अपलिफ्ट गर्नुहोस्, तपाईँले साथ दियो भने पक्कै पनि ती कलेजहरू भोलिका दिनमा पक्कै नै राम्रो गर्नेछ। यो मानेमा हामी के भन्छ भने 1000 रुपियाँमा पनि हामीले गुणस्तर शिक्षा त पक्कै नै दिइरहेको छ र कलेज विट्स एकाडेमीमा छिर्न साथै तपाईँले देख्नुहुन्छ कि यहाँको संरचनाहरू, तपाईँले यति सफा देख्नुहुन्छ, सायद हामी अलिकति भित्र छौँ र एकदम शान्त वातावरणमा हामीले चाहिँ पढाइरहेका छौँ। यहाँ भएको गुड क्याफेटेरिया, लाइब्रेरीहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले यहीँ प्राप्त गर्ने भएर हाम्रोसँग ट्रान्सपोर्टेसन पनि भएको र हामीले बालबालिकाहरूलाई जहाँ जहाँ रिस्क फ्याक्टर हुनेछ त्यहाँ पनि हामीले लगभग 24 ठाउँमा चाहिँ हामीले सिसी क्यामेराहरू राखेको छ। तपाईँको के छ भने बाहिरी ग्राउन्डदेखि लिएर क्यान्टिनदेखि लिएर सारा ठाउँमा, किनकि अब बालबालिकाहरू उहाँहरू पढ्न आउँछन्, कहिले कहिले केही दुर्घटनाहरू घटिदियो भने मलाई पनि एकदम सजिलो हुनेछ कि त्यो क्यामेराको कारणले गर्दा त्यहाँ के भइरहेको छ भन्ने कुरा पहिला हामीले हेर्न पाउने भएको र आजको आधुनिक युगमा मैले क्यामेराहरू पनि एउटा फिटिङ चाहिँ एउटा गरिदिइसकेको छ। खानेपानीको व्यवस्थादेखि लिएर खेलकुदको चाहिँ सम्पूर्ण कुराहरू यहाँ र एकदम सजिलो कुरा चाहिँ के भने ज्ञान बहादुर श्रेष्ठ काठमाडौँ जिल्लामा जुन खालको शैक्षिक गतिविधि लिएर म अगाडि बढिरहेको छु, सायद मैले हाम्रो अभिभावकजीहरूलाई फिनान्सियल कुराहरू पनि एकदम सहजीकरण गरिदिएको छु। हामीले कहिले पनि हालसम्ममा यो विद्यालयको स्थापना भएदेखि हामीले कुनै पनि विद्यार्थीहरूलाई फीको नाममा न टर्चर गरेका छौँ, न विद्यार्थीलाई बोलाएर तिमीले फी तिर भनेको छौँ। हामीले वास्तवमा बिल पठाइरहेको हुन्छौँ, जो गार्जेनले तिर्न सक्छ उहाँले तिर्न आइरहेको नै हुन्छ, जसले सक्दैन उहाँले फोन गरेर सरी सर हामी तिर्छौँ भन्छौँ। त्यसकारण हामीले कुनै पनि अभिभावक र विद्यार्थीहरूलाई एकातिर चाहिँ हामीले फीको रूपमा चाहिँ प्रेसराइज गरेको थिएन। सायद भोलिका दिनमा पनि हामी गर्ने छैनौँ, किनकि आफ्नै स्वामित्वमा सञ्चालित यो विद्यालय यद्यपि भाडामा पनि सञ्चालन भएको भए सायद त्यहाँ प्रेसराइज कुराहरू आउँथ्यो होला। यद्यपि त्यो कुराहरूले गर्दाखेरि हामीले सम्पूर्ण हाम्रो अभिभावकजीहरूलाई विद्यार्थीहरूलाई चाहिँ सहजीकरण बनाइदिएको छौँ।
अब के योजना के छ सर? विट्सले के के गर्दैछ सर?
वास्तवमा यो भेगमा विट्स एकाडेमी एकदम फास्ट ग्यालप भएको इन्स्टिट्युसन रूपमा, एजुकेसनको रूपमा होइन। हामीले यो भेगमा सबभन्दा पहिला त्यति बेला पनि हामी एसएलसी अथवा कक्षा 10 जाने क्रममा पनि यो भेगमा हामीले एकदम फास्ट चाहिँ लिएको छौँ। मेरो आफ्नो उमेरको हिसाबले हेर्ने हो भने हामीले +2 पनि एकदम फास्ट, मैले भने आजभन्दा 6 वर्ष अगाडि 10+2 को चाहिँ हामीले चाहिँ जुन ढङ्गले पहिला अब उच्च माध्यमिक विद्यालयले हामीलाई दिएको अवस्था थियो र उच्च माध्यमिकबाट पनि हाम्रा एउटा दिग्गजहरू जसले चाहिँ भूगोलको दिग्गज होला, अब तपाईँको ठाउँ विशेषज्ञहरू, रुमहरू सारा उहाँहरूले आएर आफै फिजिबिलिटी स्टडी गरेर कम्तीमा विट्स एकाडेमीलाई चाहिँ दिनुपर्छ 10+2। सायद त्यति बेलामा काठमाडौँमा 18वटादेखि 20वटा कलेजहरूले अथवा स्कुलहरूले चाहिँ त्यसको एप्लाई गरेको थियो। अब त्यति बेलामा चाहिँ उहाँहरू मेरो कलेजमा या स्कुलमा आएर यो हेर्दाखेरि उहाँ दङ्ग पऱ्यो, ओहो यत्रो तपाईँको भौतिक संरचना रहेछ, तपाईँले किन नदिने भनेर उहाँले जुन ढङ्गले 6 वर्ष अगाडि मलाई दिनुभयो, म thanks चाहिँ उहाँलाई पनि गर्न चाहन्छु जसले एक खालको राम्रो मूल्याङ्कन गरेर हाम्रो विद्यालयमा 10+2 गराइदिनु भयो। त्यसपछि अहिले पोहोरै सालै मात्र हामीले फेरि बिबिएस ल्यायौँ, किनकि त्यो बाध्य हुँदो रहेछ। हामी कहाँ यहीँ पढिरहेको विद्यार्थी भाइ बहिनीहरूले सधैँ ज्ञानबहादुर सर हजुरले हामीलाई न्यून शुल्कमा चाहिँ यसरी पढाइरहनु भएको छ, 11 कक्षा 12 कक्षा गरेर अहिले हामी पास आउट पनि भएँ। अब अन्य कलेज जाँदाखेरि सर शुल्क नै एकदम महँगो लाग्ने, तपाईँको 50,000भन्दा माथितिर शुल्कहरू बिबिएसलाई माग्ने होइन। अब सरले मैले ठिकै तपाईँहरू यदि पढ्ने भने ठिक छ, ठुलो कुरै छैन वास्तवमा। अनि त्यति बेलामा चाहिँ अब टियुसँग हामी त्यति सहकार्य पनि थिएन, यद्यपि नभए तापनि हामीले यो बिबिएस चाहिँ हामीले ल्याएका छौँ र त्यो बिबिएस चाहिँ जति अहिले कक्षा 11 र 12 को विद्यार्थीले जुन फी छ नि त्यही फीमा नै हामीले अहिले पढाइरहेको अवस्था नै छ। र हामी धेरैभन्दा धेरै चाँडोभन्दा चाँडो, अब हुन त भर्खर अस्ति मैले टियुको डिनसँग गएर भेट्दा उहाँहरूको आफ्नै रुल रहेछ, एमबिएस लिनको लागि कम्तीमा तपाईँले 5 वर्षसम्म चाहिँ राम्रो रिजल्ट ल्याउनु पर्ने, तपाईँको बालबालिकाहरू चाहिँ त्यहाँ पास आउट चाहिँ 80%भन्दा माथि हुनुपर्ने, विभिन्न खालको रुलहरू रहेछ। यद्यपि हामी त्यो रुलसँग लिएर सायद भोलिका दिनमा हामीले अहिले बिबिएस आइसीको अवस्था छ भने अब अहिले टियुले सबै कुराहरू बन्द गरेको छ। सायद हुनसक्छ अहिले डाक्टर केसीजी उसै आन्दोलनमा बसिरहनु भएको छ कि टियुका कुनै पनि ग्रेजुएटको प्रोग्रामहरू दिनुहुन्न भनेर उहाँहरू लागि पर्नु भएको छ। सायद हामीले त्यसको सम्मान पनि गर्नुपर्छ। अब उहाँले जुन ढङ्ग खालको अनसन बसिरहनु भएको छ सायद उहाँ आफैमा ठिक होला, तर अहिले हामीले वास्तवमा चाह गरेको पनि टियुको कोर्सहरू कुनै पनि चाह गरेको सबैले स्टप छ, हामीले ल्याउन पाइरहेको अवस्था छैन। अब हाम्रो डिनले चाहिँ के भन्दै थिएन, अब 2-3 महिनापछि हामी तपाईँहरूलाई अब खोल्दैछौँ। यद्यपि अहिले यो बिसिएको कारणले गर्दा यो बिसिए पनि स्टप भइरहेको छ टियुमा। बिसिए पनि अब धेरै कलेजहरू लगभग लगभग काठमाडौँमा धेरै कलेजहरू एप्लाई गरेको छ र हालसम्म सायद अब यो फेरि पनि अनसनमा जोड्नु खोजेँ मैले, यो कारणले गर्दा बिसिए पनि डब्लु अन्य अन्य कोर्सहरू खोल्नेछ भन्ने लाग्छ। र ती खोलिसकेपछि टियुसँग सहकार्य गरेर विट्स एकाडेमीले अब यो यहाँ स्थानीय रूपमा अथवा यहाँ चाहिँ हाम्रो कस्तो नै भूगोलमा यो जग्गा पनि ठुलो भएको कारणले गर्दा यहाँ विद्यार्थीहरू लगभग 10,000 जति विद्यार्थीहरू अट्न सक्ने क्षमता पनि छ वास्तवमा। त्यो कारणले गर्दा हामीले माथि एमबिएसको कार्यक्रम पनि ल्याउने डिग्रीसम्म कम्तीमा मैले गरिदिएँ भने मलाई त्यति बेलामा चाहिँ आनन्दको सास फेर्न मन लाग्छ। मैले आर्थिक रूपमा कमाउँछु भनेर वास्तवमा यो ठुलो यत्रो कार्यक्रम चाहिँ ल्याएको होइन। कम्तीमा यो भूगोलमा भएका बालबालिकाहरूले एउटा चाहिँ सहजीकरण हिसाबमा सस्तो शुल्कमा एउटा गुणस्तरीय शिक्षा प्राप्त गरोस् भन्ने मेरो चाह हो। किनकि एउटा भूगोलमा भइसकेपछि शैक्षिक रूपमा मैले लागेर हिजोको दिनमा यत्रो वर्ष बिताइसकेपछि कम्तीमा यहाँ भएका बालबालिकाहरूलाई एउटा सरल सुलभ ढङ्गले सरल सुलभ शुल्कमा पढोस् भन्ने चाहना पनि हो।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हजुर, अन्तिममा सायद जोड्नै पर्ने कुराहरू अब लाग्छ मलाई, जस्तै अब अहिले केपी ओली सरकारले पनि हाम्रा युवाहरू लाखौँ युवाहरू प्रत्येक वर्ष चाहिँ लाखौँ चाहिँ युवाहरू विदेशीको अवस्था छ र सायद नेपालमा पनि अब रोजगारहरूको सिर्जना गर्यो भने कम्तीमा ती युवाहरू चाहिँ यो देशमा अड्कन सक्छ भन्ने सायद हाम्रो प्रधानमन्त्रीज्यूले पनि त्यो कुराहरू भनिरहेको छ। पक्कै पनि सायद राज्यले अहिले यो लाइफ स्किल एजुकेसन पनि ल्याइरहेको अवस्था छ, हाम्रो युवाहरू विदेशिरहेको अवस्था छ, तिनीहरूलाई रोक्नको लागि पनि यस्ता खालको शिक्षाहरू ल्याएर हाम्रो देशमा उनीहरूलाई रोक्न सक्यो भने कम्तीमा यो देशको उन्नति र प्रगति पक्कै नै हुनेछ भन्ने लाग्छ मलाई। र अहिले जहिले पनि हामीले जोड्दा अहिले भर्खरै यो चाहिँ हाम्रो कानुन मन्त्रीज्यूले पनि बोलेको कुराहरू उहाँ राजीनामा दिनु पर्यो, सायद उहाँ पनि धेरै राम्रो लाग्यो मलाई, गल्ती गरेको गल्तीको महसुस गरेर उहाँले राजीनामा त दिनुभयो, त्यो एकदम खुसी पनि लाग्यो। तर उहाँभन्दा कति गुज्रेका मानिसहरू पनि छन् यो देशमा, उहाँहरू अहिलेसम्ममा तपाईँको चाहिँ त्यही पोस्टमा बसेर अझै त वितरणा मचाएर हाम्रो नेपालीहरूलाई दुःख चाहिँ एकदम भइरहेको जस्तो लाग्छ। र जुन ढङ्गले अहिले यो प्रसाईजीले बोलेको कुरालाई गर्दा हामी आम नेपालीहरूको वास्तवमा चाहिँ अलिकति इज्जतमाथि आँच पुगेको हो कि भन्ने पनि मलाई लागिरहेछ। किनकि हाम्रो मात्र देशको कुरा रहेन यो, अब बङ्गलादेश सरकारले पनि बङ्गलादेशका जुन खालको शिक्षकहरू छ ती शिक्षकहरूले हाम्रो बालबालिकाहरूलाई त्यो गर्यो भन्दाखेरि उहाँहरूको पनि एउटा इज्जतमाथिको आँच आउने कारण भयो होला। यद्यपि ती सम्पूर्ण कुराहरू भएको भएर नै सायद हाम्रो मन्त्रीज्यूले चाहिँ राजीनामा पनि दियो होला। र मलाई पनि वास्तवमा दुःख लागेको छ, एउटा राष्ट्रको विषयमा यो राज्यको चाहिँ इज्जत घटाउने काममा कसैले पनि तपाईँको इज्जत घटाउने कसैले पनि एउटा अधिकार पनि छैन। उहाँले आफ्नो व्यक्तिगत कुराहरू गर्न सक्छ, तर राज्यसँग सम्बन्धित भएको कुराहरू, राज्यलाई नै आँच आउने कुराहरू, राज्यको ठुलो इज्जत घटाउने कुराहरू सायद कसैले गर्न पाउन्न। यद्यपि यो दिनमा अब गरेको छ भने भोलिका दिनमा कृपया हाम्रो चाहिँ 10 नम्बर जोड्ने अनुरोध हो, एउटा नेपाली भएको नाताले आफ्नो देशको चाहिँ सम्पूर्ण कुराहरूलाई बचाउनु, अस्मितादेखि लिएर सारा कुरा बचाउनु हाम्रो आफ्नो पनि दायित्व हो। त्यसकारण हाम्रो मन्त्रीदेखि लिएर अन्य व्यक्तित्वहरू अब अहिले प्रसाईजीले पनि बोल्नु भएको छ, उहाँलाई पनि मेरो अनुरोध हो भने यस्तो कुराहरू, यस्ता खालको गतिविधिहरू सायद नबोलिँदा राम्रो हो। तपाईँहरू मनमा होला अब कति कुराहरू प्र्याक्टिकल रूपमा कति कुरा त्यो भएको हुन होला सक्ला, तर पनि यो देशको विषयमा भयो नि त। यो हाम्रो विद्यार्थीहरू अहिले चाहिँ बङ्गलादेश पढेर आउँदाखेरि हाम्रो विद्यार्थीको मात्र कुरा सवाल आएन, कम्तीमा त्यो देशको पनि एउटा इज्जतमाथिको कुरा आयो। किनकि हाम्रो विद्यार्थीहरू करने हुन्छ भन्ने भन्दा करने गर्ने त बङ्गलादेशको मान्छे हो, जसले त्यहाँको शिक्षकले गर्छ। त्यस कारण उहाँहरूको पनि तपाईँको इज्जतमाथि खेलवाड भएको जस्तो लाग्यो। यसमा चाहिँ म बङ्गलादेशप्रतिको उहाँको सरकारप्रति पनि हामी क्षमा याचना चाहन्छौँ। एउटा नेपाली नागरिक भएको हैसियतले हाम्रो यहाँको व्यक्तिहरूले जुन ढङ्गको कुराहरू उठाए, हाम्रो बालबालिकाहरू, हाम्रो छोरीहरू त्यहाँ अहिले पढिरहेको छन्, उनीहरूमाथि जुन खालको चाहिँ एउटा भनौँ न इज्जतै जाने खालको कुराहरू उहाँले गरे, त्यस्ता खालको गतिविधिहरू नगरिदिनको लागि म आम यहाँ हाम्रो नेपालीहरूलाई जो जहाँ जुन जुन तह र तब्कामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जस्तो व्यक्तिहरूले यो देशको निर्माण र उन्नति र प्रगतिको लागि सधैँ काम गर्नुपर्नेमा यही देशको चाहिँ तपाईँहरूले चाहिँ इज्जत फाल्ने कामहरू गर्नुभएको छ र अबको दिनमा प्लिज यो नदोहोऱ्याइदिनु होला भन्ने एउटा बिन्ती पनि गर्न चाहन्छु। र आम बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूले निश्चिन्त रूपमा तपाईँहरू राम्रोसँग पढ्नुहोस्, हाम्रा छोराछोरीहरू तपाईँहरू पढिरहनु भएको छ, यस्तो कुराहरूमा तपाईँहरू पछाडि नलाग्नुहोस्। अब जे हुनु भइसकेको अवस्था छ, अबको दिनमा सायद यो घटना नदोहोरिएला भन्ने मलाई लाग्छ। र बङ्गलादेश सरकार, बङ्गलादेशका सम्पूर्ण एमबिबिएस पढाउनेका शिक्षकहरू र उहाँहरू सबैलाई धैर्यता लिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र यद्यपि तपाईँहरूलाई हाम्रो नेपालीको तर्फबाट चित्त दुखेको छ भने म यहीँबाट जुन जुन अहिले केटिएम डट खबरको तर्फबाट नि म तपाईँहरू सबैलाई व्यक्तिगत रूपमा म चाहिँ एउटा आम माफी माग्न चाहन्छु। अबको दिनमा हाम्रो नेपालीहरूले सायद यस्तो भाषाहरू प्रयोग नगर्ला अथवा गर्दैन भन्ने एक खालको विश्वास पनि हुन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। श्याम भाइले पटक पटक चाहिँ सधैँ यसरी आएर हाम्रो विद्यालयको विषयमा आम अभिभावकहरूलाई जुन खालको हाम्रो विद्यालयसँग सम्बन्धित भएका साँच्चीकै भन्दा गुणस्तरीय कुराहरू तपाईँले जुन हाम्रो अभिभावकहरूको माझमा अथवा जनमानसमा यसरी पुर्याइरहनु भएको छ र भोलिका दिनमा पनि यस्तो कार्यक्रमहरू तपाईँले आएर पुर्याइदिनु हुनेछ भन्ने पक्कै नै मैले विश्वास लिएको छु। र हालसम्म तपाईँले जुन ढङ्गले हाम्रो विद्यालयले माया गरेर सधैँ यो देशको गतिविधि, शैक्षिक गतिविधिदेखि लिएर आफ्नो विद्यालयको गतिविधिहरू जुन खालको मैले प्रस्फुटन गर्न पाएको छु, यो पनि मेरो एउटा एक खालको भाग्य हो, मैले भाग्य सम्झिन्छु। र जुन खालको समाचारहरू सम्प्रेषण बाहिरिया छ र हाम्रो सम्पूर्ण विद्यालयको सम्पूर्ण कुराहरू आज धेरै मानिसहरूले चाहिँ यो तपाईँको चाहिँ कार्यक्रम मार्फत हेर्न पाएको छ। म तपाईँको युनिटलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद श्याम भाइ।
Thank you sir. केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बौद्ध 6 भुवाल डाँडामा रहेको विट्स एकेडेमी उच्च माध्यमिक विद्यालयका फाउन्डर प्रिन्सिपल ज्ञान बहादुर श्रेष्ठ सरसँग र विशेष गरी विट्स एकेडेमी कक्षा 11मा किन पढ्ने भन्ने विषयलाई आज हामीले जोड दिने प्रयास गऱ्यौँ। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।